सरकारले 2072 सालको गोर्खा भूकम्पका पीडितहरूका लागि आवास निर्माणका लागि भुक्तानी गर्नुपर्ने रकम अन्तिम समयमा आएर रोकिएको छ। करिब 8000 प्रभावितले अन्तिम किस्ताका लागि निवेदन दिएकामा उनीहरूले घर बनाइसके पनि रकम नपाएका हुन्। गत साउन यता भूकम्प प्रभावितको रकम वितरण हुन सकेको छैन। तत्काल 80 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने अवस्था रहेको सहरी विकास मन्त्रालयको भवन विभाग अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। नयाँ कार्यालय स्थापना गर्नुपर्ने भएकाले ढिलाइ भएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजनाले जानकारी गराएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिम्मेवारी हस्तान्तरण गरेपछि हाल 23 जिल्लामा नयाँ कार्यालय स्थापना हुँदैछन्। बाँकी 9 जिल्लामा सहरी विकास अन्तर्गतका पुरानै कार्यालयबाट काम हुनेछ। 32 जिल्लामा 4 अर्ब 74 करोड रुपियाँ लाभग्राहीलाई वितरण गर्न छुट्याइएको बजेट आउने प्रक्रियामा रहेको र असारसम्मको सबै रकम वितरण भइसकेको जनाएको छ। साउन भदौमा खासै काम नभएको र भएको काममा पनि धेरै जसो अन्तिम किस्ताका रूपमा 1 लाख पाउने बढी रहेको आयोजनाले जनाएको छ। साथै निवेदन दिएर बसेकाहरूलाई एक सातापछि भुक्तानी दिने बताएको छ। दशैं तिहारमा निर्माणको काम नभएको र अब चाडबाड सकिएकाले निजी आवास निर्माणको काम पनि नियमित हुने आयोजनाले बताएको छ। किस्ता लिने समय मंसिर मसान्तसम्म मात्र रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिएका छन्। तोकिएको समयभित्र अब पनि किस्ता नलिनेलाई लाभग्राही सूचीबाट हटाउने उनको भनाइरहेको छ। भूकम्प गएको 6 वर्षमा 75% मात्र निजी आवास निर्माणको काम सकिएको छ भने 17% निर्माणका क्रममा रहेको प्राधिकरणले जनाएको छ। लाभग्राही सूचीमा रहेकाको संख्या 8,66,207 छ। यसमध्ये 8,27,340 जनाले मात्र अनुदान सम्झौता गरेका छन्। 38,867 जनाले अहिलेसम्म पनि सम्झौता गरेका छैनन्। हालसम्म 6,00,1524 घर बनिसकेको प्राधिकरणले बताएको छ। भूकम्पमा अति प्रभावित 14 र कम प्रभावित 18 जिल्ला रहेका छन्।